दुर्गा प्रसाई एउटा ऊ भएर आए, अब मुख फट्छन्, बोल्छन्, एकदम छिटो छिटो, एकदम प्रतिक्रिया पनि भयङ्कर उनको आउँछ। त्यसो भएपछि अरूहरू पनि जोडिन जाँदा रहेछन् क्या, उसको सहाराबाट केही गर्न सकिन्छ कि भन्ने हिसाबबाट अब ऊ त जे पनि बोलिदिन्छन् होइन, पक्राउ पनि खाइरहेछ, बोलिरहेछ, अनि अरूहरू जाने मिसिने, त्यसलाई अलि बढी उसबाट फाइदा लिन खोज्ने अथवा त्यसैलाई भजाउन खोज्नेहरू पनि देखियो, त्यस्तो पनि छ।
चाहिँ अब दुर्गा प्रसाई त यतिखेर अब चाहिँ अब समातेर रिहाई भएको अवस्था छैन, पुनः अलिकति यो चाहिँ खैला बैला हुने सम्भावना कति देख्नुहुन्छ केशव सर?
हेर्नुहोस्, यो अवस्था भयो भने दुर्भाग्यपूर्ण हुन्छ, गर्न हुँदैन हैन। यो
पूर्व राजाको सन्देश आयो होइन, राष्ट्रिय समस्याहरू समाधान नगरिकन चुनावमा जानु उपयुक्त हुँदैन भन्ने खालको।
हैन, राजाको सर्वपक्षीय सहमति नगरिकन चुनावमा जान हुँदैन भन्ने जुन अभिव्यक्ति आयो नि, मेरो व्यक्तिगत कुरा गर्ने हो भने समय सापेक्ष अभिव्यक्ति हो, तर धेरै ढिलो आयो म भन्छु।
हजुर,
हो, टाइममा आएन, किनभने निर्वाचन अब त मुखमै आइसक्यो, अब त मुखमै यो अभिव्यक्ति राजाको अलि अगाडि आउन पर्थ्यो।
विचार सही हो, टाइममा आएन मुखमा आइसक्यो, 2 हप्ता आइसक्यो, एकदम
अहिले राजाको पक्षमा पनि ठुलो जनमत छ, हो कि होइन?
हजुर हो,
हिजो आज अब अहिले त भिड त कहाँ छैन, जुन राजनीतिक पार्टी जहाँ गयो त्यही भिड, भिडको त कमी नै छैन अहिले।
त्यही भिड भइरहेको
तर पनि त्यो भिडको बिचमा पनि राजाको अस्ति 3 दिन अगाडिको भिड एकदमै थियो, हो कति थियो ल भन्नुहोस् न, मैले त स्क्रिनमा हेरेँ है, एकदमै मैले देखेँ।
मास राम्रै देखियो भनौँ न, ओ सरदार हजारौँमा थियो भनौँ, यति ट्याक्कै त हामीले हजुर
भनेपछि एउटा शक्तिको रूपमा होइन, एउटा ठुलो जनमत उहाँको पक्षमा रहेको देखियो।
एकदम हो,
2 वर्ष अगाडि थिएन, सयौंको सङ्ख्यामा हुन्थ्यो, अहिले हजारौंको सङ्ख्यामा।
हजारौँको सङ्ख्यामा
भनेपछि अभिभावक अब राजा नै हुनुपर्छ। राजाको अर्थ देश चाहिँ नि सुरक्षित, त्यही भयो नि त।
एकदम हो।
किनभने अहिले त हेर्नुहोस् त विदेशीले
होइन, उहाँले पनि कतै अलिकति स्पेस खोज्नु भएको हो कि भन्ने कुराहरू पटक पटकको संवादले पनि
होइन, उहाँले स्पेस चाहिँ नि खोज्नु भएको छ, त्यसमा दुई मतै छैन। र उहाँले स्पेस चाहिँ नि कसरी खोज्नु भएको छ भने त्यो स्पेस ठुला ठुला पोलिटिकल पार्टीहरूले दिउन्, उहाँको त्यो छ के हो एकदम भन्नाले सबैको सहमति होस्, उहाँको चाहनै त्यही छ नि त।
स्वेच्छाले निर्विवाद रूपमा होइन, हो
19 वर्ष त ज्ञानेन्द्र शाह त चुप लाग्नु भयो नि, तपाईँ 19 दिन चाहिँ नि के अरे सत्ता बिना बाँच्न सक्नुहुन्न अहिले हो, अहिले पनि होइन, कति गाह्रो हुन्छ उहाँहरूलाई सत्ताबाट बाहिरिँदाखेरि, कति गाह्रो हुन्छ।
एकदम हो, कतिपय देखिया छ अहिले पनि। हजुर हो,
राजा त, पूर्व राजा त 19 वर्ष चुप्पो लागेर बस्नुभयो हो।
जेनजीको सरकारै हेर्नु नि तपाईँको होइन, 3-4 महिना मन्त्री हुनेहरू पनि कति तहल्का पिटेर अब चुनावमा गएर फेरि जानलाई हतार गरिरहेको छ।
उहाँहरूभन्दा त म त चाहिँ नि पूर्व राजा त कहाँ हो कहाँ हो लाग्यो के मलाई।
हजुर, विरासतै बोकेर आएको हो नि त, इतिहासै बोकेर आएको हो
हो त, ए लोभ देखिएन यो बिचमा, लालच देखिएन, सत्ताको चाहिँ नि भोक उहाँमा देखिएन, भएको कुरा त बोल्न पाउनुपर्छ नि होइन?
होइन। तपाईँ एउटा चाहिँ सुरक्षा निकायमा हिजोको दिनमा महत्त्वपूर्ण जिम्मेवारीमा बसेर आउनुभएको मान्छे पनि हो। राजाको कुराकानी गर्दा अलिकति मैले थोरै जोडेँ केशव सर होइन, कतिको प्रासङ्गिक होला आफ्नो ठाउँमा छ, तर जुन हिसाबले राजा, पूर्व राजा अथवा चाहिँ वीरेन्द्र वीर विक्रम शाहदेवको चाहिँ परिवारको विषयमा हामीले यतिखेर कुराकानी गर्दाखेरि अब कतिपय कुराहरू आइसकेको पनि छ बाहिर मिडियामा होइन, त्यो हिसाबले त्यहाँ चाहिँ अलिकति न्यायोचित नभएको हो कि भन्ने पनि देखिन्छ नि त होइन र।
हजुर, कसो के भन्नु सरी?
जस्तो वीरेन्द्र शाहको चाहिँ परिवार नै सखाप भयो, हत्या भयो भनौँ न होइन, यसको विषयमा न्यायोचित कहीँबाट पनि तपाईँको न्याय पाउने स्थिति त देखिन नि सर होइन,
हो हो हो, सबैले के भन्छन् हेर्नुहोस् है, धेरै नेताहरू, जिम्मेदार नेताहरूले गैर जिम्मेदार अभिव्यक्ति दिनुहुन्छ यो विषयमा, राजदरबारको होइन सदस्यहरूको नरसंहारको बारेमा गैर जिम्मेदार अभिव्यक्ति दिनुहुन्छ।
यो विषयमा हो एकदम
कि त तपाईँले कसैमाथि आरोप लाउनु भयो भने त्यो आरोपलाई प्रमाणित गर्ने दायित्व पनि बोक्नुपर्छ।
पर्छ हो,
हो, छैन दायित्व साहित्य केही पनि छैन होइन, कानुनी आधार पनि केही पनि छैन। कसैलाई तपाईँ जे बोल्न तपाईँलाई मन लाग्यो तपाईँ बोलिदिनुहुन्छ, बोलेपछि त त्यो दायित्व पनि त बोक्नु पर्ला नि त, प्रमाणित गर्ने दायित्व पनि त तपाईँसँग सुरक्षित हुनु पर्ला नि त होइन?
बोलिराख्नु भएको छ, पर्यो नि, पर्यो उत्तरदायित्व हुनु।
हो, अब भनिदिन्छन् के अरे भाइमारा भनेर, ल हेर्नुहोस्, न कुनै प्रमाण छ। तपाईँहरू आफ्नै पार्टीको के अरे जननेता मदन भण्डारीको बारे आजसम्म त तपाईँहरूले चाहिँ छानबिन गर्न सक्नु भएन, हुनुपर्छ नि।
मदन भण्डारी पनि जीवरात फाँसी, जबकि उहाँको मिसेस 2 पटक तपाईँको राष्ट्रपति पनि हुनुभयो।
हो, त्यत्रो लोकप्रिय नेता जेसुकै जले भने पनि एमालेलाई ठ्याक्कै माथि लिफ्ट गर्ने, हाइटमा ल्याउने, एकदम के सोचेभन्दा बढी हाइटमा ल्याउने मदन भण्डारीजी पनि त्यो हो नि, दिवंगत होइन।
हाइटमा पुर्याउने हो, योगदान भयो हो।
अब उहाँको चाहिँ नि अनुसन्धान पनि हेर्नुहोस् त बेवारिसे छ होइन। भनेपछि तपाईँले कसैलाई आरोप लाउनुहुन्छ भने प्रमाणित गर्ने नैतिक दायित्व पनि तपाईँले बोक्नुपर्छ।
तर केशव सर उहाँ राजा हुँदाखेरि त उहाँको पनि त दायित्व त केही थियो होला नि त।
हेर्नुहोस्, तपाईँ किन योग्य त?
एकदम हो हो,
त्यही हो नि, तपाईँ योग्य भन्नुभयो, तपाईँको पार्टीको एजेन्डा ल्याउनु भएको छ, ठिक छ, तर तपाईँ कुन दृष्टिकोणले योग्य?
बस
तपाईँ यो संस्थाको सदस्य भएको पनि देखियो, यो संस्था भनेको हाम्रो देशको होइन, विदेशी हो, तपाईँलाई किन दिने?
हजुर हो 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 हो, एकदम हो। किन भोट दिने भन्ने कुरा आयो,
यो जनताले सोध्न त पाए नि त।
पायो पायो,
त्यो बेलामा के हुन्छ भन्दाखेरि के अरे अलि दोहोरो त्यो बेलामा झगडा हुन सक्ने अवस्था हुन्छ।
दोहोरो हुनसक्छ यता कार्यकर्ता असंयमित होला। त्यो अस्ति हामीले झापा कुराकानी गऱ्यौँ नि होइन, केपी ओलीलाई त्यो प्रश्न सोध्ने बेलामा वडाध्यक्ष चाहिँ बिचमा आएर चाहिँ तपाईँको अलिकति भप्की तप्की गर्नुभएको थियो नि उहाँले, तपाईँले नक्सा म दिन्छु भनेर अलिकति छाडो शब्द युज गर्नुभएको थियो नि त।
हजुर, हो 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 हो
यो असंयम भयो भने अलिकति वातावरण खलबलिन्छ कि भन्ने कुरा हो।
हो, होइन, ठिक छ। तपाईँ के हुन्छ भने उम्मेदवारहरूले मतदान के अरे मतदातासँग मतको लागि अनुरोध गर्दै जानुहुन्छ भने होइन, उहाँहरूले पनि कुनै किसिमको विवाद, अब विवाद गर्ने चाहिँ नि अवस्था सिर्जना गर्न हुन्न। अब मतदाताले चाहिँ नि प्रश्न राख्यो, संयमतापूर्वक जवाब दिनुहोस् न, सिद्धिको नि, सिद्धिको।
त्यही त, जवाब दिन मन लागेन, मौन बस्दै भइहाल्यो।
मौन बस्दै भइगयो, बेकारको विवाद बढ्दै गयो भने आफू पनि असुरक्षित हुने अवस्था आउँछ होइन।
एकदम हो,
त्यो कुरामा पनि हामीहरू गम्भीर हुनुपर्छ। हेर्नुहोस्,
पक्कै पनि। जस्तो भनौँ न चाहिँ अब केशव सरसँग हामीले यो छलफल गरिराख्दाखेरि एउटा निर्वाचन सम्पन्न भइसके पछाडि त्यो मतपेटिकाहरू तपाईँको कतिपय चाहिँ विकट ठाउँबाट चाहिँ जानेर गणना हुन्छ, त्यो ठाउँमा ल्याउने सेक्युरिटीमा अलिकति तलमाथि हुने सम्भावना कति देख्नुहुन्छ?
हो, जस्तो सुरक्षा घेराभित्र रहेका मतपेटिका पनि 79मा लुटियो होइन।
हजुर हो, हो हो, बिच बाटोमा अब एकदमै होइन।
म त्यही जिल्लामा चाहिँ नि कुनै समय एसपी थिएँ म त्यहाँ, त्यही जिल्लामा रौतहटमा, होइन मेरो कार्यकालमा होइन, जस्तो त्यो जिल्लामा म पनि त्यो जुन ठाउँमा मतपेटिका चाहिँ नि लुटियो नि त्यो गाविस चाहिँ नि संवेदनशील हो, मलाई थाहा छ।
ए हजुर, ए तपाईँकै कार्यकालमा तपाईँ जिल्ला भएको ठाउँमा? हजुर हो हो,
आजको मितिमा पनि मलाई थाहा छ।
ए
हुन त रौतहटका धेरै तराईका सबै भनौँ न करिब करिब धेरै चाहिँ नि मतदान स्थल चाहिँ नि सेन्सिटिभ नै हुन्छ होइन।
हजुर हो, त्यो पेटिका नै लुटेर लगेको पनि देखाएको थियो।
अब हो, अब म तपाईँको के हुन्छ भने त्यही भएर अहिले एकीकृत सुरक्षा रणनीति बनेकै त्यही भएर हो कि होइन।
ए
तपाईँको अहिले चाहिँ नि मतपेटिकाको समेत सुरक्षामा चाहिँ नि नेपाल आर्मी छ होइन, अन्य सुरक्षाकर्मीले पनि सहयोग गर्छ होइन।
ए हजुर हजुर हो हो,
अहिले चाहिँ नि मतपेटिकाको सुरक्षा तराईमा त चाहिँ नि समस्या नहोला, तपाईँले भने जस्तो हिमाली क्षेत्रमा पहाडी क्षेत्रमा त
छ नि सर, एक दिन लाएर कहाँबाट कहाँ त्यो ढुवानी गरेर लानुपर्ने हुन्छ क्या।
हुन त अहिले अर्को राम्रो पनि पक्ष के भएको छ भन्दाखेरि हेली लिफ्ट हुने अवस्था पनि छ नि।
एकदम
हेली लिफ्ट होइन, हेलिकप्टरले पनि मतपेटिकाहरू ढुवानी गर्ने अवस्था भएको हुँदा सम्भव नहोला हो, तब केही घन्टा हिँडेर लैजानु पर्ने पनि अवस्था त होला नि होइन।
गर्ने हो, तैपनि सबै ठाउँमा सम्भव नहोला। हजुर हो,
त्यो अवस्था भएकै कारणले गर्दा अहिले चाहिँ नि तपाईँको नेपाली सेनाले त्यो जिम्मेवारी नेपाली सेनाले समेत चाहिँ नि पाएको छ। हेर्नुहोस्,
पक्कै पनि। अब यो सुरक्षाको दृष्टिकोणले तपाईँले भने जस्तै हो भने कम्तीमा एटलिस्ट मान्छेलाई यो चाहिँ सिक्युरिटी हुनु पऱ्यो, म मजाले गएर भोट दिएर घरसम्म सुरक्षित फर्किन पाउँछ भन्ने ग्यारेन्टी चाहिँ हुनु पऱ्यो क्या।
सुरक्षा हो, एकदम हो, हुनु पर्यो।
जस्तो भनौँ न यो कुराकानी हामीले गर्दै गर्दाखेरि यतिखेर तपाईँको नेपाल बन्दको कुराहरू आइरहेछ फेरि हेर्नुहोस् होइन, यो
त्यही अहिले जम्मै नेताजीहरूले चाहिँ नि बोल्ने भनेकै कुरो के भन्दाखेरि शिक्षा र स्वास्थ्यको क्षेत्रमा हामी चाहिँ नि आमूल परिवर्तन गर्छौँ,
काम गर्ने रोजगारी भयङ्कर सिर्जना गर्ने भन्ने कुरा भयो।
रोजगारी भयङ्कर सिर्जना गर्छौँ। हेरौँ उहाँहरूले जनता सामु गरेको कमिटमेन्ट होइन, प्रतिबद्धता कतिको पुरा होला होइन।
हजुर हो
अब उहाँ त हिजो त अब त्यहाँका युवाहरूको त मन जितेको देखिन्छ।
होला, हिजोको दिनमा कति गरेको थियो त्यो पनि समीक्षा होला।
अब त्यो मन जितेको मन चाहिँ नि बाकसम्म आउँछ आउन्न त्यो पनि अब हेर्ने समय बाँकी नै छ।
एकदम हो, चुनौतीको पक्ष भनेको त्यहाँनिर हो तर सर मैले अलिकति त्यो घटना अथवा त्यहाँनिर त्यो जुन सभा भएको थियो त्यहाँ 20,000को आकलन गर्नु भएको छ, मोटामोटी मान्छे 5-6 हजारभन्दा बेसी भएन कि त्यहाँनिर मान्छे।
हो, अब हेर्ने। हजुर, मलाई दुई तिनजना व्यक्तिहरूले पनि यही आँकडा भन्नुभएको थियो त्यहाँ कि
हजुर हो हो, त्यसमा तपाईँको एउटा टिमै रहेछ फेरि उहाँहरूको होइन, अब पत्रकारदेखि लिएर सबै तपाईँको चाहिँ एउटा टिमै यहाँ बोकेर जानुभएको भन्ने कुराहरू पनि आइरहेछ।
हजुर,
त्यसले गर्दा जुन किसिमबाट चाहिँ जनकपुरमा रौनक देखियो नि, त्यो रौनक चाहिँ अब धनगढीमा अलिकति कम भएको हो कि भन्ने आकलन पनि छ कि
होइन, मैले त्यही त तपाईँलाई सुरुमा भने नि, अहिले त के छ भन्दाखेरि तपाईँले ल्याउने घोषणापत्र कस्तो छ नो मतलब होइन, पागे मतलब।
हजुर हजुर एकदम हो।
तपाईँ के अरे योजना सङ्कल्प के छ नो मतलब है, तपाईँको घोषणा पत्रमा भित्र गुदी के छ नो मतलब, तपाईँसँग कति जनशक्ति छ It means land.
त्यो पनि छैन। अनि हो एकदम हजुर हो। शक्ति प्रदर्शनको कुरा आयो। अब हिजो तपाईँको चाहिँ अब भनौँ न के अरे गगन थापाको जुन किसिमको चाहिँ त्यहाँनिर घोषणापत्र सभा भएको थियो होइन, त्यहाँ पनि त्यही देखियो।
यही नै महत्त्वपूर्ण छ अहिले। हेर्नुहोस् है, म आउँछु। अहिले तपाईँको नयाँहरूमा पनि के छ भन्दाखेरि नेता कस्तो छ मैले तपाईँलाई भने नो मतलब, उहाँको चुनावी योजना के छ, घोषणा पत्र के छ, प्रतिबद्धता के छ नो मतलब, उहाँहरूसँग कति भिड छ त्यही मतलब।
हजुर हो, त्यो मात्रै मतलब हुने भयो।
हेर्नुहोस् है, अब हिजो चाहिँ नि के अरे जनकपुरमा पनि ठ्याक्क उहाँहरूको रासोपाको कार्यक्रम त्यहाँ भयो, जनकपुरमा चाहिँ नि उहाँहरूको कार्यक्रम भयो।
हजुर हो, दाँच्दा तुलनात्मक रूपमा बढी मान्छे देखियो कि त्यहाँनिर तपाईँको
यता हो, एउटा कुरो साँचो के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि मन पराउने सङ्ख्या चाहिँ नि बढेको देखिया छ हो।
एकदम
हिजोका दिनमा पनि थियो, अस्तिको दिनमा पनि थियो, आजको मितिमा पनि थियो, भोलि 21 गते चाहिँ नि हेरौँला। त्यसै गरेर काङ्ग्रेस गगन थापाजीको नेतृत्वमा काङ्ग्रेसको बागडोर आएपछि त्यो पार्टीमा पनि अभूतपूर्व उत्साह चाहिँ नि देखेको छु मैले।
क्रेज देखियो एउटा।
उहाँको भाषण पनि मैले सुने, बालेनजीको सुने लगत्तै, बालेनजीको अलि अगाडि आएको थियो, उहाँको साँझ आयो, मैले त्यो पनि हेरेँ,
हजुर हो। हजुर हो, सहकारी मुद्दालाई बढी इस्यु बनाउनु भएको छ उहाँले,
त्यो पनि मैले सुने, उहाँको पनि 25-30 मिनटको भाषण थियो, मलाई त्यो पनि राम्रै लाग्यो होइन एकदम।
भाषण थियो। हजुर हो,
हुन त अब गगनजी त
पहिलादेखि प्रखर वक्ता नै हो,
पहिलेदेखि नै प्रखर वक्ता हो होइन, विषयको उठान क्षमता छ उहाँमा होइन, उहाँमा चाहिँ नि उठान क्षमता छ, कमान्ड पनि मैले देख्छु होइन।
एकदम हो, वाकपाटुको त एकदम हो।
उहाँले नेतृत्व लिएपछि मलाई यो अन्यथा नहोस्, म त त्यो अहिले अमरेश सिंहजी कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ थाहा छैन होइन।
अमरेश कुमार हजुर हो।
अहिले तपाईँ आउनुभन्दा अगाडि मैले सोसियल साइट यसो हेर्दै थिएँ, हेर्दाखेरि मेरो जित 100% पक्का छ भनेर एउटा मिडियामा बोल्दै हुनुहुन्थ्यो।
ए हजुर, ए हजुर
मैले गगनजी त्यो क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि उहाँको सक्रियता मैले म्याक्सिमम देख्थेँ।
ब्याक हो। जुन हिसाबले तपाईँको जनकपुरमा प्रोग्राम भएको थियो त्यो बेलामा त आत्मदाह गर्छु यताउता भनेर निकै भाइरल हुनुभयो, फेरि को पनि कुरा आएको थियो त्यहाँनिर।
हो, आत्मदाह त्यो गलत कानुन बनाउने मान्छेले कानुन विपरीत अभिव्यक्ति दिँदै हिँड्नुहुन्न, गलत छ।
हो, त्यो गलत छ है आफूमा, हो,
उहाँलाई अरू देशमा नेताले त्यसरी बोल्दैनन्, बोल्यो भने टपक्क टिपेर हो लिएर जाने, यहाँ त जे गरे पनि हुन्छ, बोल्नु हुन्न नि।
कारवाही गरिहाल्ने हो एकदम हो।
कानुन बनाउने सर्वोच्च निकायको हिजोका दिनमा सदस्य भएको व्यक्तिले कानुन विपरीत चाहिँ अभिव्यक्ति दिन हो, आत्महत्या गर्ने होइन।
हजुर हजुर, उहाँ फेरि कुरा उठाइराख्ने मान्छे पनि हो
उहाँको ज्यान नेपाली जनताको लागि महत्त्वपूर्ण छ, उहाँले आत्महत्या होइन प्रतिस्पर्धा गर्ने हो आफ्नो के अरे प्रतिद्वन्द्वीसँग
एकदम। हजुर हो, ठिक छ। यो चुनाव हार्यो भने अर्को पनि चुनाव त आउँछ नि त नि, होइन, तयारी गर्नु पर्यो
हो। त्यसले गर्दा अहिले मैले देखेको अब एमालेको पनि होला, एमालेमा पनि राम्रा नेताहरूले उपस्थिति जनाउनु भएको छ, लड्दै हुनुहुन्छ उहाँहरू पनि होइन, उहाँहरूकोमा पनि होला।
एकदम।
अब अहिले चाहिँ नि यसो झट्ट हेर्दा अगाडि नेपाली काङ्ग्रेसले पनि राम्रै गति चाहिँ नि लिइरहेछ।
माहौल बनाएको छ,
अझ तराईको हिजोको खस्केको काङ्ग्रेसको अवस्था यो पटक मजबुत हुने मैले देखिरहेको छु।
झन् बलियो देखिएको छ है सर उसो भए, किनभने अब जस्तो तराईको दलहरू पनि यतिखेर अलिकति कम सक्रिय, टुटफुट धेरै भयो क्या त्यहाँ पनि है
अब हेरौँ 21 गते के हुन्छ। हो, फेरि के भयो भन्दाखेरि कहिले पनि एउटा आदर्शको राजनीति होइन, सिद्धान्तको राजनीति, विचारको राजनीति, दृष्टिकोणको राजनीति गर्ने होइन, त्यागी नेताहरूले धेरै पटक आफ्नो गाछीमा चाहिँ नि मतै हाल्न पाएनन् के तैँले यहाँ हाल संस्थापनको आदेशले मनमा त छैन नि।
एकदम हो। हो, माथिबाट गठबन्धन भइदिने अनि जहाँ जहाँ भनौँ त्यहीँ त्यहीँ हाल्नु पर्यो।
हो, तपाईँको मनले त मान्दैन नि। म त जरा नै मेरो काङ्ग्रेस हो भने, मेरो जरा नै मेरो यो हो, मेरो जरा नै त्यो हो भने उसले अर्को छापमा त मत हान्न चाहिँ नि पाउन्न नि।
अनि त्यही त नि हो।
चितवनमा पनि चाहिँ नि हेर्नुहोस् त, अहिले हिजोका दिनमा निष्क्रिय भएर बस्ने
त्यो त तपाईँको मतदान होइन, मत अपहरण चाहिँ भयो क्या तपाईँको, खास भन्ने हो भने त
हो। हिजोको दिनमा चितवनमा पनि होइन, अब नतिजा के होला जनताको हातमा छ, छोडिदिउँ।
हो। म चितवनमा आउँदै थिएँ हजुरलाई सम्झना, जस्तो एकजनाले पत्रकारले के क्वेसन गरिराख्नु भएको थियो नि, रेणु दाहाललाई पहिला जस्तै कतै हर्ने भयो भने तपाईँले मतपत्र च्यात्ने त होइन भन्ने खालको क्वेसन पनि आइरहेको थियो कि त्यहाँनिर।
हजुर, यो बेला त्यस्तो उहाँहरूले कल्पना पनि नगरे हुन्छ।
एकदम हो।
यो पालि त्यो बेलामा लोकल इलेक्सन थियो होइन, अहिले त अब छोडिदिनुहोस्, त्यो हामी कल्पनै नगरौँ होइन।
हजुर हो,
त्यसले गर्दा अहिले चाहिँ पार्टीमा, धेरै पार्टीमा भनौँ न, होइन।
हजुर हजुर बरु यतिखेर टाइम छ तपाईँको, प्रत्यक्ष के अरे जनमानसमा गएर भिजेर उहाँहरूको मन जितेर भोट कमाउने बेला त छ नि त अहिले पनि।
अब हो हो हो, अहिले चाहिँ नि आफ्नै जुन पार्टीमा जन्म भएको थियो नि त्यही पार्टीको चाहिँ नि चुनाव चिन्हमा छाप हान्ने अवसर चाहिँ नि मतदाताहरूले धेरै वर्षपछि पाएका छन् कि, नभए त संस्थापनको आदेश आउँथ्यो, अरू अरू नेताको बोलीको त अर्थै हुन्थेन केही पनि।
हजुर हजुर, हो, एकदम हुँदैन थियो,
उहाँले भनेपछि ल मनै नलाई नलाई पनि कति त हाल्नै गएनन्।
जाँदैनन्।
चितवनको त एउटा राम्रो नेताजीले चाहिँ नि 79 सालमा होइन को निर्वाचनमा यही कारणले गर्दा पार्टी नै छोडिदिनु भयो क्यारे सायद, मैले बुझेसम्म होइन।
हजुर हजुर, हो
त्यसले गर्दा अहिले कार्यकर्ताहरूमा, पदाधिकारीहरूमा, मतदाताहरूमा उत्साह चाहिँ नि मैले देखेको छु। हेर्नुहोस्, अब मेन त तपाईँको सर्वे सर्वा भनेको जनता हो, मतदाता हो।
एकदम, हजुर हजुर
21 गते थाहा हुन्छ कसले कसलाई मन पराउँदो रहेछ, मन पराएको रहेछ भनौँ न।
हजुर, हो, पक्कै, एकदमै पक्कै पनि सर, महत्त्वपूर्ण विचार राखिदिनु भयो, सुरक्षाको विषयमा यति महत्त्वपूर्ण जानकारी दिनुभयो। समय र संवादको लागि केशव सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँ किन योग्य त?
एकदम हो हो,
त्यही हो नि, तपाईँ योग्य भन्नुभयो, तपाईँको पार्टीको एजेन्डा ल्याउनु भएको छ, ठिक छ, तर तपाईँ कुन दृष्टिकोणले योग्य?
हस्,
तपाईँ यो संस्थाको सदस्य भएको पनि देखियो, यो संस्था भनेको हाम्रो देशको होइन, विदेशी हो,
हजुर, हो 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 हो, एकदम हो। किन भोट दिने भन्ने कुरा
तपाईँलाई किन दिने? यो जनताले सोध्न त पाए नि त।
पायो पायो,
त्यो बेलामा के हुन्छ भन्दाखेरि के अरे अलि दोहोरो त्यो बेलामा झगडा हुन सक्ने अवस्था हुन्छ।
दोहोरो हुन सक्छ है, कार्यकर्ता असंयमित होला। त्यो अस्ति हामीले झापा कुराकानी गऱ्यौँ नि होइन, केपी ओलीलाई त्यो प्रश्न सोध्ने बेलामा वडाध्यक्ष चाहिँ बिचमा आएर चाहिँ तपाईँको अलिकति हप्की तप्की गर्नुभएको थियो नि उहाँले, तपाईँलाई नक्सा म दिन्छु भनेर अलिकति छाडा शब्द युज गर्नुभएको थियो नि त।
हजुर, हो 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 हो
यो असंयम भयो भने अलिकति वातावरण खलबलिन्छ कि भन्ने कुरा हो।
हो, होइन, ठिक छ। तपाईँ के हुन्छ भने उम्मेदवारहरूले मतदान के अरे मतदातासँग मतको लागि अनुरोध गर्दै जानुहुन्छ भने होइन, उहाँहरूले पनि कुनै किसिमको विवाद, अब विवाद गर्ने चाहिँ नि अवस्था सिर्जना गर्न हुन्न। अब मतदाताले चाहिँ नि प्रश्न राख्यो, संयमतापूर्वक जवाब दिनुहोस् न, सिद्धिको नि, सिद्धिको।
त्यही त, जवाब दिन मन लागेन, मौन बस्दै भइहाल्यो।
मौन बस्दै भइगयो, बेकारको विवाद बढ्दै गयो भने आफू पनि असुरक्षित हुने अवस्था आउँछ होइन।
एकदम हो,
त्यो कुरामा पनि हामीहरू गम्भीर हुनुपर्छ। हेर्नुहोस्,
पक्कै पनि। जस्तो भनौँ न चाहिँ अब केशव सरसँग हामीले यो छलफल गरिराख्दाखेरि एउटा निर्वाचन सम्पन्न भइसके पछाडि त्यो मतपेटिकाहरू तपाईँको कतिपय चाहिँ विकट ठाउँबाट चाहिँ जानेर गणना हुन्छ, त्यो ठाउँमा ल्याउने सेक्युरिटीमा अलिकति तलमाथि हुने सम्भावना कति देख्नुहुन्छ?
हो, जस्तो सुरक्षा घेराभित्र रहेका मतपेटिका पनि 79मा लुटियो होइन।
हजुर हो, हो हो, बिच बाटोमा अब एकदमै होइन।
म त्यही जिल्लामा चाहिँ नि कुनै समय एसपी थिएँ म त्यहाँ, त्यही जिल्लामा रौतहटमा।
ए हजुर, ए तपाईँकै कार्यकालमा तपाईँ जिल्ला भएको ठाउँमा?
होइन, मेरो कार्यकालमा होइन, जस्तो त्यो जिल्लामा म पनि त्यो जुन ठाउँमा मतपेटिका चाहिँ नि लुटियो नि त्यो गाविस चाहिँ नि संवेदनशील हो, मलाई थाहा छ।
हजुर हो हो,
आजको मितिमा पनि मलाई थाहा छ।
ए
हुन त रौतहटका धेरै तराईका सबै भनौँ न करिब करिब धेरै चाहिँ नि मतदान स्थल चाहिँ नि सेन्सिटिभ नै हुन्छ होइन।
हजुर हो, त्यहाँ पेटिका नै लुटेर गएको पनि देखाएको थियो।
अब हो, अब म तपाईँको के हुन्छ भने त्यही भएर अहिले एकीकृत सुरक्षा रणनीति बनेकै त्यही भएर हो कि होइन।
ए
तपाईँको अहिले चाहिँ नि मतपेटिकाको समेत सुरक्षामा चाहिँ नि नेपाल आर्मी छ होइन, अन्य सुरक्षाकर्मीले पनि सहयोग गर्छ होइन।
ए हजुर हजुर, हो हो,
अहिले चाहिँ नि मतपेटिकाको सुरक्षा तराईमा त चाहिँ नि समस्या नहोला, तपाईँले भने जस्तो हिमाली क्षेत्रमा पहाडी क्षेत्रमा त
छ नि सर, एक दिन लाएर कहाँबाट कहाँ त्यो ढुवानी गरेर लानुपर्ने हुन्छ क्या।
हुन त अहिले अर्को राम्रो पनि पक्ष के भएको छ भन्दाखेरि हेली लिफ्ट हुने अवस्था पनि छ नि।
एकदम हो,
हेली लिफ्ट होइन, हेलिकप्टरले पनि मतपेटिकाहरू ढुवानी गर्ने अवस्था भएको हुँदा सम्भव नहोला हो, तब केही घन्टा हिँडेर लैजानु पर्ने पनि अवस्था त होला नि होइन।
गर्ने हो, तैपनि सबै ठाउँमा सम्भव नहोला। हजुर हो,
त्यो अवस्था भएकै कारणले गर्दा अहिले चाहिँ नि तपाईँको नेपाली सेनाले त्यो जिम्मेवारी नेपाली सेनाले समेत चाहिँ नि पाएको छ। हेर्नुहोस्,
पक्कै पनि। अब यो सुरक्षाको दृष्टिकोणले तपाईँले भने जस्तै हो भने कम्तीमा एटलिस्ट मान्छेलाई यो चाहिँ सिक्युरिटी हुनु पऱ्यो, म मजाले गएर भोट दिएर घरसम्म सुरक्षित फर्किन पाउँछ भन्ने ग्यारेन्टी चाहिँ हुनु पऱ्यो क्या।
सुरक्षा हो, एकदम हो, हुनु पर्यो।
जस्तो भनौँ न यो कुराकानी हामीले गर्दै गर्दाखेरि यतिखेर तपाईँको नेपाल बन्दको कुराहरू आइरहेछ फेरि, हेर्नुहोस् होइन, यो चाहिँ अब दुर्गा प्रसाई त यतिखेर अब चाहिँ अब समातेर रिहाई भएको अवस्था छैन, पुनः अलिकति यो चाहिँ खैला बैला हुने सम्भावना कति देख्नुहुन्छ केशव सर?
हेर्नुहोस्, यो अवस्था भयो भने दुर्भाग्यपूर्ण हुन्छ, गर्न हुँदैन होइन। यो
पूर्व राजाको पनि हिजो भर्खर सन्देश आयो होइन, राष्ट्रिय समस्याहरू समाधान नगरिकन चुनावमा जानु उपयुक्त हुँदैन भन्ने खालको।
होइन, राजाको सर्वपक्षीय सहमति नगरिकन चुनावमा जान हुँदैन भन्ने जुन अभिव्यक्ति आयो नि, मेरो व्यक्तिगत कुरा गर्ने हो भने समय सापेक्ष अभिव्यक्ति हो, तर धेरै ढिलो आयो म भन्छु।
हजुर
हो, टाइममा आएन, किनभने निर्वाचन अब त मुखमै आइसक्यो, अब त मुखमै यो अभिव्यक्ति राजाको अलि अगाडि आउन पर्थ्यो।
विचार सही हो, टाइममा आएन भन्नु मुखमा आइसक्यो, 2 हप्ता आइसक्यो एकदम।
अहिले राजाको पक्षमा पनि ठुलो जनमत छ, हो कि होइन?
हजुर हो,
हिजो आज अब अहिले त भिड त कहाँ छैन, जुन राजनीतिक पार्टी जहाँ गयो त्यही भिड, भिडको त कमी नै छैन अहिले।
त्यही भिड भयो,
तर पनि त्यो भिडको बिचमा पनि राजाको अस्ति 3 दिन अगाडिको भिड एकदमै थियो, हो कति थियो ल भन्नुहोस् न, मैले त स्क्रिनमा हेरेँ है, एकदमै मैले देखेँ।
मास राम्रै देखियो भनौँ ओ सरदार हजारौँमा थियो भनौँ, यति ट्याक्कै त हामीले।
भनेपछि एउटा शक्तिको रूपमा होइन, एउटा ठुलो जनमत उहाँको पक्षमा रहेको देखियो।
हजुर एकदम हो,
2 वर्ष अगाडि थिएन, सयौंको सङ्ख्यामा हुन्थ्यो, अहिले हजारौंको सङ्ख्यामा।
हजारौँको सङ्ख्यामा
भनेपछि अभिभावक अब राजा नै हुनुपर्छ। राजाको अर्थ देश चाहिँ नि सुरक्षित, त्यही भयो नि त।
एकदम हो।
किनभने अहिले त हेर्नुहोस् त विदेशीले
होइन, उहाँले पनि कतै अलिकति स्पेस खोज्नु भएको हो कि भन्ने कुराहरू पटक पटकको संवादले पनि
होइन, उहाँले स्पेस चाहिँ नि खोज्नु भएको छ, त्यसमा दुई मतै छैन। र उहाँले स्पेस चाहिँ नि कसरी खोज्नु भएको छ भने त्यो स्पेस ठुला ठुला पोलिटिकल पार्टीहरूले दिउन्, उहाँको त्यो छ कि हो एकदम भन्नाले सबैको सहमति होस्, उहाँको चाहनै त्यही छ नि त।
स्वेच्छाले निर्विवाद रूपमा होइन। हो
19 वर्ष त ज्ञानेन्द्र शाह त चुप लाग्नु भयो नि, तपाईँ 19 दिन चाहिँ नि के अरे सत्ता बिना बाँच्न सक्नुहुन्न अहिलेको हो, अहिले पनि होइन कति गाह्रो हुन्छ उहाँहरूलाई सत्ताबाट बाहिरिँदाखेरि, कति गाह्रो हुन्छ।
एकदम हो, कतिपय देखिया छ अहिले पनि। हजुर हो,
राजा त, पूर्व राजा त 19 वर्ष चुप्पो लागेर बस्नुभयो हो।
जेनजीको सरकारै हेर्नु नि तपाईँको होइन, 3-4 महिना मन्त्री हुनेहरू पनि कति तहल्का पिटेर अब चुनावमा गएर फेरि जानलाई हतार गरिरहेको छ।
उहाँहरूभन्दा त म त चाहिँ नि पूर्व राजा त कहाँ हो कहाँ हो लाग्यो के मलाई।
हजुर, विरासतै बोकेर आएको हो नि त, इतिहासै बोकेर आएको हो
हो त, ए लोभ देखिएन यो बिचमा, लालच देखिएन, सत्ताको चाहिँ नि भोक उहाँमा देखिएन, भएको कुरा त बोल्न पाउनुपर्छ नि होइन?
होइन। तपाईँ एउटा चाहिँ सुरक्षा निकायमा हिजोको दिनमा महत्त्वपूर्ण जिम्मेवारीमा बसेर आउनुभएको मान्छे पनि हो। राजाको कुराकानी गर्दा अलिकति मैले थोरै जोडेँ केशव सर होइन, कतिको प्रासङ्गिक होला आफ्नो ठाउँमा छ, तर जुन हिसाबले राजा, पूर्व राजा अथवा चाहिँ वीरेन्द्र वीर विक्रम शाह देवको चाहिँ परिवारको विषयमा हामीले यतिखेर कुराकानी गर्दाखेरि अब कतिपय कुराहरू आइसकेको पनि छ बाहिर मिडियामा होइन, त्यो हिसाबले त्यहाँ चाहिँ अलिकति न्यायोचित नभएको हो कि भन्ने पनि देखिन्छ नि त होइन र।
हजुर, कसो के भन्नु सरी?
जस्तो वीरेन्द्र शाहको चाहिँ परिवार नै सखाप भयो, हत्या भयो भनौँ न होइन, यसको विषयमा न्यायोचित कहीँबाट पनि तपाईँको न्याय पाउने स्थिति त देखिन नि सर होइन,
हो हो हो, सबैले के भन्छन् हेर्नुहोस् है, धेरै नेताहरू, जिम्मेदार नेताहरूले गैर जिम्मेदार अभिव्यक्ति दिनुहुन्छ यो विषयमा, राजदरबारको होइन सदस्यहरूको नरसंहारको बारेमा गैर जिम्मेदार अभिव्यक्ति दिनुहुन्छ।
यो विषयमा हो एकदम
कि त तपाईँले कसैमाथि आरोप लाउनु भयो भने त्यो आरोपलाई प्रमाणित गर्ने दायित्व पनि बोक्नुपर्छ।
पर्छ हो,
हो, छैन दायित्व साहित्य केही पनि छैन होइन, कानुनी आधार पनि केही पनि छैन। कसैलाई तपाईँ जे बोल्न तपाईँलाई मन लाग्यो तपाईँ बोलिदिनुहुन्छ, बोलेपछि त त्यो दायित्व पनि त बोक्नु पर्ला नि त, प्रमाणित गर्ने दायित्व पनि त तपाईँसँग सुरक्षित हुनु पर्ला नि त होइन?
बोलिराख्नु भएको छ, पर्यो नि, पर्यो पर्यो, उत्तरदायित्व हुनु
हो, अब भनिदिन्छन् के अरे भाइमारा भनेर, ल हेर्नुहोस् न कुनै प्रमाण छ। तपाईँहरू आफ्नै पार्टीको के अरे जननेता मदन भण्डारीको बारे आजसम्म त तपाईँहरूले चाहिँ छानबिन गर्न सक्नु भएन, हुनुपर्छ नि।
मदन भण्डारी पनि जीवराज फाँसी, जबकि उहाँको मिसेस 2 पटक तपाईँको राष्ट्रपति पनि हुनुभयो,
हो, त्यत्रो लोकप्रिय नेता जेसुकै जले भने पनि एमालेलाई ठ्याक्कै माथि लिफ्ट गर्ने, हाइटमा ल्याउने, एकदम के सोचेभन्दा बढी हाइटमा ल्याउने मदन भण्डारीजी पनि त्यो हो नि दिवंगत होइन।
हाइटमा पुर्याउने हो, योगदान भयो नि हो।
अब उहाँको चाहिँ नि अनुसन्धान पनि हेर्नुहोस् त बेवारिसे छ होइन। भनेपछि तपाईँले कसैलाई आरोप लाउनुहुन्छ भने प्रमाणित गर्ने नैतिक दायित्व पनि तपाईँले बोक्नुपर्छ।
तर केशव सर उहाँ राजा हुँदाखेरि त उहाँको पनि त दायित्व त केही थियो होला नि त, त्यो विषयमा अध्ययन गर्नलाई, त्यो विषयमा न्यायचित बनाउनलाई।
हेर्नुहोस् हो, अब हेर्नुहोस् है, अब यो बारेमा तपाईँको
58 टु 62 भनेको लगभग तपाईँको 4-5 वर्ष त उहाँले पनि त शासन गर्नुभयो नि त।
हो त्यो बेलामा के भयो, अब धेरै पनि वर्ष भयो होइन, धेरै समय पनि बित्यो।
एकदम।
अब त्यो बेलामा तत्काल घटनास्थललाई कसरी सुरक्षित गरियो महत्त्वपूर्ण कुरा त्यो हो हेर्नुहोस् होइन, महत्त्वपूर्ण कुरा त्यो हो कि हो त्यो प्रमाण चाहिँ ठुलो कुरो हुन्छ कि कुनै पनि मुद्दालाई स्थापित गर्न प्रमाण ठुलो कुरो हुन्छ।
कतिपय प्रमाणहरू नष्ट गरियो होला, के गरियो होला होइन,
त्यो बेलामा पूर्व सभामुखज्यूको अध्यक्षतामा आयोग पनि बन्यो छानबिन, होइन?
हजुर हो, तारानाथ भट्ट पनि त्यो हो,
कोही त्यो पनि हात्ती आयो हात्ती आयो फुस्सा भयो है। खैर जे होस्, अब अहिले पनि त तपाईँको त्यो च्याप्टर क्लोज त भएको छैन नि, रहस्यमै छ नि, होइन?
भएको छैन, रहस्यमै छ अहिले पनि। तर त्यो मानेमा जस्तो भनौँ न तपाईँको चाहिँ अब उहाँको पनि दायित्व त हो नि त, परिवारको मान्छे बित्दाखेरि त्यसलाई न्यायचित बनाउने त राजाको पनि दायित्व हो, अलिकति चुकेको पनि हो भन्ने चाहिँ देखिन्छ सर फेरि।
हो, त्यो घटनासँग सम्बन्धित, त्यो घटनासँग प्रत्यक्ष रूपले सम्बन्धित एडिसीहरू अहिले पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
अनि उहाँलाई त थाहा छ नि त,
उहाँहरूलाई थाहा छ अब त्यो उहाँहरूसँग कसरी सोधपुछ गरियो, उहाँहरूले के भन्नुभयो, होइन? अब तपाईँ हामीले हेर्ने कुरा भएन, सुन्ने कुरा भएन।
त्यही त हामीले त बाहिर जति आएको छ त्यो विषयमा छलफल गर्ने हो, तर राजाले पनि काहीँ न काहीँ त्यो बेलामा जिम्मेवारी लिनु पर्थ्यो भन्ने कुराहरू चाहिँ हो के फेरि।
हो हो हो, घटनास्थललाई प्रत्यक्ष रूपले देख्ने पात्रहरू आजको मितिमा पनि केही जीवितै हुनुहुन्छ।
सायद हजुरले भने जस्तो यो विषयलाई अलिकति गहकिलो हिसाबले अनुसन्धान गर्ने हो भने केही न केही पक्षहरू आउला, अथवा वीरेन्द्र मरेको परिवारले पनि केही न केही राहत अथवा न्याय पाउन पनि सक्छ है फेरि।
हजुर, हो, कसैले पनि गम्भीरता चाहिँ नि देखाएको जस्तो मलाई चाहिँ नि लागेन।
न कुनै पनि पोलिटिकल पार्टीले गरे न त तपाईँको राजाले गरे, कसैले पनि गरेन।
हेर्नुहोस्, पोलिटिकल पार्टीको त के कुरा गर्ने, उहाँहरू त जहाँ जहाँ प्लस हुन्छ त्यहीँ लाग्ने हो, माइनस हुने ठाउँमा त उहाँहरू त प्रवेशै गर्न चाहिँ चाहनुहुन्न के, जहाँ प्लस आफूलाई जहाँ फाइदा छ।
त्यही त त्यो बेलामा एकचोटि तपाईँको बढार्नु पर्ने धुलो अब हावाले उडायो भने जस्तो उहाँहरूलाई आनन्द पनि भएको हुन्छ।
अब के होला अब उहाँहरूको सोचाइ, हेर्नुहोस्।
एक पक्कै पनि पछिल्लो समय अलिकति अब निर्वाचनमा हामी केन्द्रित छौँ। यतिखेर दलहरू तपाईँको चाहिँ प्रचार प्रसारको लागि दौडधुप गर्ने, जनसभाहरू गर्ने कामहरू भइरहेछ।
हजुर,
हिजो भर्खर मात्रै धनगढीमा तपाईँको रवि लामिछाने र बालेन्द्र शाह दुईजना चाहिँ तपाईँको उपस्थित भएर त्यहाँ भव्य प्रोग्राम गर्ने कुराहरू भइरहेको थियो। त्यहाँको केही स्टडी हजुरले थाहा पाउनुभयो होला, के छ सर त्यहाँको विषयमा केही अपडेट लिनुभएको छ हजुरले?
होइन, मैले अब हेर्दाखेरि त मैले त्यो ठुलो मासको उपस्थिति देखेँ, होइन?
हजुर हो, अहिले फेरि एआईले यति बनाइदिएको छ, सत्यलाई झुट झुटलाई सत्य बनाइरहेछन् फेरि, होइन?
त्यो मासको उपस्थितिलाई लिएर पनि के हो, मैले त्यहाँको के छ गतिविधि, कस्तो छ, आजको कार्यक्रम के भयो भनेर मैले जिम्मेदार त्यहाँका, होइन, जनप्रतिनिधिलाई सोध्न खोजेको थिएँ, फोन सम्पर्क हुन सकेन, होइन।
हजुर हो,
अब उहाँहरू बालेनजीको 3 3.5 मिनट कतिको हो, मैले भाषण मैले उहाँले बोलेको हेरेँ, के अरे सुने पनि।
3 मिनटको हो, हजुर हो,
अब उहाँले अब
जिम्मेवारी लिन खोज्नु भएको देखिन्छ।
सबै बालेन।